नाकाबन्दी हामीले युद्धभन्दा चर्को तरिकाले भोग्यौँ, बिर्सिएका छैनौँ। गो ब्याक इन्डिया त्यतिखेरै भनेका हौँ। आज तपाईँको यो तथाकथित दूतावास अगाडि आएर हामीले खुलेआम ऐलान गरेका छौँ, शरीरमा एक थोपा रगत भएसम्म हाम्रो प्राणभन्दा प्यारो यो देशको अङ्ग प्रत्यङ्ग मुटु कलेजो फोक्सो जस्तो कालापानी लिपुलेख हामी सुस्तालाई अनि महेशपुरलाई गुमाउन चाहँदैनौँ। हामी लडाइँ लड्छौँ, कालापानीबाट भारतीय सेना खेद्छौँ र
जसको सीमा हामी रक्षा गर्नको निम्ति एलओसी कारगिलमा रगत बगाइरहेका छौँ, आज त्यही देशले हाम्रो देशको सीमा, हाम्रो देशको भूमिलाई मिचिरहेको छ। त्यसैले अहिलेको एउटा मूल नारा छ, go back India, come back Gorkha.
ती सैनिकहरूले पनि अन्ततगत भारतको विरुद्ध, भारतको पक्षमा जुन चाहिँ किन उनीहरूले एसएलआर ती बन्दुकहरू बोकिरहेका छन्, ती बन्दुकहरू त्यही भारतीय प्रधानमन्त्री मोदीलाई पनि ताक्न चाहिँ तयार हुनुपर्छ त्यहाँका सैनिकहरूले पनि, ती नेपाली सैनिकहरूले।
कि बम बोक्नुहुन्छ कि चाहे जे पनि बोक्न हामी तयार छौँ। हाम्रो भूमिलाई कसैले हस्तक्षेप गर्न दिँदैन, एक दिन न दुई दिन न।
यदि भारतले त्यो नक्सा नफेरेको खण्डमा भारतको गाडी, भारतको एम्बेसी, भारतको नामको कुनै पनि चिज अब हामी नेपाली जनताले स्वीकार्ने छैनौँ।
अर्को कुरा मैले तपाईँलाई भने, यो त नाकाबन्दी भन्दा 1 लाख गुणा चर्को पीडा हो। यो कहाँ भुल्न सकिन्छ? यसमा त लडाइँ लडिन्छ। र तपाईँले 1 लाखवटा गाई दान गर्नुभयो भने पनि यदि तपाईँले यो हामी हो छिमेकी फेर्न सक्दैनौँ, दुष्ट छिमेकीको दुष्ट आत्मा त फेर्न सकौँला कि भनेर हामीले यत्रो 52 ठक्कर 53 घुसा खायौँ अनि अनेक किसिमले धुपद्वार गऱ्यौँ, अनेक किसिमले सन्तुष्ट गर्न खोज्यौँ, तर गदालत भएर गाई भएन। तपाईँको आफ्नै कालो कालो नाग जस्तो, कालो गोमन जस्तो भएर नेपाललाई ठुगिरहने तपाईँले कुरा गर्नुभयो। पशुपतिमा आएर फेरि क्षमा पूजा गरे पनि पशुपतिनाथले तपाईँलाई क्षमा दिने छैनन्। र तपाईँको निम्ति यो दुष्ट नक्सा नच्यातेसम्म नेपाल तपाईँको लागि, अब नेपालतिर तपाईँले हात लम्काउने आँखा चम्काउने त कुरा छोड्नुहोस्, नेपालको बारेमा नेपालमा फेरि यहाँ पसौँला भन्ने तपाईँले नसोचे हुन्छ। र भारतीय शासकवर्गहरूलाई हामी चुनौती दिन चाहन्छौँ। हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। न हामी चीन परस्त न भारत परस्त, न हामी भारतका एब्सोल्युट विरोधी न चीनका विरोधी। हामी नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर सती साल जस्तो अगाडि बढ्न चाहन्छौँ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ आउनुभयो, ऋण होइन 56 अर्ब अनुदान दिनुभयो। हामीले कसैको चाकरी गर्नु छैन, गुलामी गर्नु छैन। चीनसँग नेपालको सम्बन्ध हिमाल जस्तो अग्लो, सागर जस्तो गहिरो र महभन्दा मिठो छ। एउटा लिपुलेखको अपवाद, त्यो पनि भारतले भुलभुलैयामा राखेर ट्रान्जिट पोइन्ट बनाएछ। तात्कालीन भारतीय चाइनिज विदेश मन्त्री अहिलेको स्टेट काउन्सिलर याङ जेइचीले प्रष्ट भनिसक्नु भएको छ, हामीले भुल गरेछौँ, त्यसलाई सच्याउन तयार छौँ भनेर उहाँले भन्नुभएको छ। तर भारतीय शासक वर्गहरूले आजदेखि होइन इतिहासदेखि नै नेपाललाई लुट्ने कुट्ने, नेपालको भूगोल एउटा यस्तो सङ्कीर्ण छिमेकी, यस्तो रोपनीका रोपनी कम्पाउन्ड भएको छिमेकी जसले केही आना जग्गा भएको गरिबको साथ मिचेको छ, त्योभन्दा पनि कष्टकर कुरा हो यो। त्यसकारण अब अन्तिममा मैले तपाईँ मिडियाकर्मी साथीभाइ मार्फत भन्छु कि नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वजा।
दलाल सरकार चाहिँदैन, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, अखण्ड नेपाल जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अखण्ड नेपाल जिन्दाबाद, भारतीय विस्तारवाद, भारतीय विस्तारवाद मुर्दाबाद, नालायक सरकार होसियार, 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 भूमि बेच्न पाइँदैन, भूमि बेच्न पाइँदैन, चाहिँदैन, युवा शक्ति नेपाल जिन्दाबाद।
को लागि यो माटोको लागि पसिना बगाउने समय छ, परिआएको खण्डमा रगत बगाउने समय छ। त्यसकारणले सम्पूर्ण नेपाली जनता दाजुभाइहरू एक ढिक्का भएर यो लिम्पियाधुरा र लिपुलेख र कालापानीलाई हामीले नेपालमा पूर्ण रूपमा समाहित गर्नुपर्छ। यदि भारतले त्यो नक्सा नफेरेको खण्डमा भारतको गाडी, भारतको एम्बेसी, भारतको नामको कुनै पनि चिज अब हामी नेपाली जनताले स्वीकार्ने छैनौँ।
त्यसकारणले सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो साङ्केतिक विरोध हो। हामीले चाहने हो भने अहिले एम्बेसीभित्र छिरेर राजदूतलाई निकाल्न सक्छौँ, तर केही समयको अल्टिमेटम दिन चाहन्छु। एक हप्ताभित्रमा यदि चाहिँ भारतले त्यो नक्सा नसच्याएको खण्डमा भारतको एम्बेसी नेपाली जनताले कब्जा गरिन्छ। यो मेरो मात्रै आवाज होइन, सम्पूर्ण नेपाली जनताको आवाज हो। यो सम्पूर्ण नेपालमा रहेका सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरूको आवाज हो। त्यस कारणले एक ढिक्का भएर राष्ट्रियताको लडाइँमा सम्पूर्ण नेपाली जनता जोडिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई खेलाची नसोचौँ।
जुन देशको सिपाहीले भारतको सीमालाई बचाइरहेको छ, जुन देशको सिपाहीले भारतको एलओसीमा लडिरहेको छ, आज त्यही देशको सिपाहीको सीमा भारतले खुल्लम खुल्ला मिचिरहेको छ। यही हो वीरता, यही हो वीर गोर्खालीको नाम, जसको सीमा हामी रक्षा गर्नको निम्ति एलओसी कारगिलमा रगत बगाइरहेका छौँ। आज त्यही देशले हाम्रो देशको सीमा, हाम्रो देशको भूमिलाई मिचिरहेको छ। त्यसैले अहिलेको एउटा मूल नारा छ, go back India, come back Gorkha. गोर्खाको आवश्यकता भारतलाई रहेन, गोर्खाको आवश्यकता नेपालीलाई रहेको छ। र ती नेपालीहरू जो भारतको सीमा रक्षा गर्नको निम्ति राइफल बोकेर आफ्नो प्राण दाउमा राखिरहेका छन्, ती सम्पूर्ण हजारौं नेपाली गोर्खाहरूलाई म के भन्न चाहन्छु भने, त्यो देशको तिमीले रक्षा गरिरहेका छौ जसले तिम्रो आमाको अस्मिता लुटिरहेको छ, तिम्रो यो संसारको सबैभन्दा कायर हुनेछौ यदि तिमीले अब पनि भारतको सीमा रक्षा गर्न एलओसीमा लड्नेछौ, जम्मू कश्मीरमा लड्नेछौ या भारतको सपोर्ट गर्दै तिमी पाकिस्तानसँग लड्नेछौ। जुन देशले तिम्रो देशको सीमा लुट्छ, जुन देशले तिम्रो सीमा अतिक्रमण गर्छ, त्यो देशको सीमा रक्षा गर्नु त्यो वीर गोर्खाली होइन, त्यो संसारकै सबैभन्दा कायर नेपाली हुनेछ, गद्दार। एउटा मूल नारा, go back India, come back Gorkha, go back India, come back Gorkha, go back India.
आज नेपालमा शान्ति सुरक्षा गर्नलाई हामी विदेशी दलालहरू ल्याउनु पर्ने दिन आइसक्यो। तपाईँहरू तयार हुनुहोस्। युवा भर्खरका विद्यार्थी, बुढापाका जो पनि सबै तपाईँ सडकमा आउनुहोस्। राइफल बोक्नुहुन्छ कि बम बोक्नुहुन्छ कि चाहे जे पनि बोक्न हामी तयार छौँ। हाम्रो भूमिलाई कसैले हस्तक्षेप गर्न दिँदैन। एक दिन न, दुई दिन न, तिन दिन न। तपाईँहरू यदि हाम्रा पुलिस प्रशासन, हाम्रा दाजुभाइहरू, मैले पनि बर्ती लगाएर निक्लेको मान्छे हुँ।
Back off India! Back off India! भारतीय विस्तारवाद मुर्दाबाद! मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! Gorkha! Come back Gorkha! Come back Gorkha! Go back India! Go back India! India! भारतीय दूतावास खाली गर! भारतीय दूतावास खाली गर! भारतीय दूतावास खाली गर! भारतीय राजदूत राजीनामा दे! भारतीय राजदूत राजीनामा दे! राष्ट्रघाती सरकार चाहिँदैन! राष्ट्रघाती सरकार चाहिँदैन! राष्ट्रघाती सरकार चाहिँदैन! राष्ट्रघाती सरकार चाहिँदैन! Go back India! Go back India! Come back Gorkha! Come back Gorkha! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय राजदूतावास खाली गर! भारतीय राजदूतावास खाली गर! भारतीय राजदूत राजीनामा दे! भारतीय राजदूत राजीनामा दे! नालायक सरकार मुर्दाबाद! दलाल सरकार चाहिँदैन! दलाल सरकार चाहिँदैन! Back off India! Back off India! राष्ट्रवादी एक हो! राष्ट्रवादी एक हो! राष्ट्रवादी एक हो!
कि नेपाल आमाको मुहारमा मुस्कान ल्याऊ, देशभक्त विद्यार्थी एक हौ।
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय कूटनीति मुर्दाबाद, भारतीय राजदूत देश छोड, सुरक्षाकर्मी सीमा जाऊ, सुरक्षाकर्मी सीमा जाऊ, सुरक्षाकर्मी सीमा जाऊ, भारतीय राजदूत देश, राजदूत देश छोड, भारतीय नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। Go back India, come back Gorkha, India, come back Gorkha, go back India.
जस्तो हाम्रो नेपाली दाजुभाइ चाहिँ जो गोर्खा सैनिकको रूपमा चाहिँ भारतको चाहिँ सिमानाको लागि, उनीहरूको सिमानाको लागि लडिरहेका छन् र भर्खरै हामीले एउटा समाचार पनि सुनेका थियौँ, नेपाली दुई युवाहरूले ज्यान गुमाएका थिए भारतको सीमामा, होइन? तर आज आफ्नै देशको मातृभूमिको चाहिँ जुन तरिकाले आज भारत स्वयंले जसले हाम्रो जुन युवाहरूले चाहिँ अरूको लागि चाहिँ एउटा भनौँ न सिमाना रक्षा गरेको थियो, आज आफ्नै देशमाथि जुन तरिकाको एउटा हमला भइरहेको छ, होइन, यो त एउटा प्रकारको हमला हो। यसमा चाहिँ अब के भन्न चाहनुहुन्छ गोर्खा ती सैनिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, उनीहरूको तर्फबाट के भन्नुहुन्छ सर?
विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भने नेपालका थुप्रै युवाहरू भारतको गोर्खा सैन्य क्षेत्रमा चाहिँ कार्यरत छन्। थुप्रै नेपालीहरू अहिले पनि असल छिमेकीको रूपमा हामीले त्यहाँ भारत भनेको हाम्रो चाहिँ किन खुल्ला सिमाना भएको, खुल्ला नाका भएको ठाउँ भएको हुनाले धेरै नेपालीहरू चाहिँ इन्डियामा गएर बसोबास पनि गरेका छन्। धेरै नेपाली इन्डियामा गएर आफ्नो चाहिँ किन श्रम पनि बेचेका छन्। र त्यही सँगसँगै जो अलिकति सचेत नागरिकहरू, सचेत अलिकति पाखुरामा बल भएका जो चाहिँ किन युवा सैन्य गोर्खा सैनिकहरू छन्, ती सैनिकहरूले सकेसम्म यसलाई चाहिँ किन तपाईँको राजनीतिक तर्फबाट नै यसलाई किन समाधान गर्नुपर्छ भन्ने उनले सोच्नुपर्छ। यदि भएन भने उनको ती गोर्खामा जो गोर्खा सैन्यमा कार्यरत त्यहाँका सैनिकहरू छन्, ती सैनिकहरू प्रायः जसो के हुन्छ भने पहिलोपटक पहिले पहिले उनीहरूले नुनको सोझो गर्छन्, नुनको सोझो गर्नुपर्छ, जागिर खाएपछि नुनको सोझो गर्नुपर्छ। तर पछि गएर जब चाहिँ भारतले नेपालको सिमानामा नेपालको भूमि जब बेचिएको छ भन्ने उनीहरूलाई आफूलाई हेक्का हुन्छ, आफ्नो आमा बेचिएको आभास हुन्छ, आफ्नो आमा बेचेको आभास हुन्छ, आफ्नो चाहिँ किन जन्मभूमि बेचिएको आभास हुन्छ, तब उनीहरू बाध्य भएर सबैभन्दा ठुलो त आमा हो, होइन? त्यो भएको कारणले गर्दा ती सैनिकहरूले पनि अन्ततगत भारतको विरुद्ध, भारतको पक्षमा जुन चाहिँ किन उनीहरूले एसएलआर ती बन्दुकहरू बोकिरहेका छन्, ती बन्दुकहरू त्यही भारतीय प्रधानमन्त्री मोदीलाई पनि ताक्न चाहिँ तयार हुनुपर्छ। त्यहाँका सैनिकहरूले पनि, ती नेपाली सैनिकहरूले, तिनीहरू भारतमा त जागिर मात्र खान गएका हुन्, तर किन भारतीयहरू धेरै मान्छेहरू यहाँ जागिर खान आएको छन् नि, थुप्रै मान्छे छन्, त नेपालीहरूले पनि त्यहाँ जागिर खान गएका छन्। ती नेपालीहरूले अन्ततगत ती युवाहरूले नेपालको सिमाना जोगाउनको निमित्त अन्ततगत भारतको सुरक्षामा खटेका ती सैनिकहरू तिनीहरूलाई नै किन त्यो उनको चाहिँ कन्सर्टमा चाहिँ किन ताक्न तयार हुनुपर्छ। किनभने त्यति बेला उनलाई आफ्नो देशको, आफ्नो देशभक्तिको, आफ्नो राष्ट्रभक्तिको त्यो माया र प्रेम तिनीहरूमा जाग्नुपर्छ। र म भन्न चाहन्छु ती सैनिकहरूलाई यहीँबाट चाहिँ किन अब अनुरोध गर्न चाहन्छु कि सबैभन्दा ठुलो आफ्नो चाहिँ के अरे जन्मभूमि हो, जन्मभूमिभन्दा ठुलो कुनै पनि हुन सक्दैन। त्यसो भएको हुनाले जागिर भन्ने कुरा, नुनको सोझो भन्ने कुरा पछि हुन्छ, तर जमिन आफ्नो चाहिँ मातृभूमि भन्ने कुरा महत्त्वपूर्ण कुरा। ती युवाहरूलाई, ती चाहिँ किन सैनिकहरूलाई पनि भन्न चाहन्छु कि अन्ततगत चाहिँ यो राष्ट्रको निमित्त, आफ्नो देशको निमित्त यसलाई ती युवाहरूले पनि के अरे नेपालमा आएर भारतको विरुद्धमा चाहिँ किन भारतीय विस्तारवादको विरुद्धमा चाहिँ किन अगाडि बढ्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु।